कृपाले अब मलाई सहयोग हुन्छ भने, हजुरहरूले सहयोग दिनुभयो भने म नयाँ जीवन पाउनेछु, नयाँ यो अर्को संसार। यहाँ किर्तिपुरमा आएर दुईवटा किरा निकाल्यो है, दुईवटा किरा परिसकेको रहेछ। अझै पनि हामीले त्यहाँ यसो यताउति नगरिकन एकैचोटि यहाँ काठमाडौँ नआएको भए मेरो त किरा कति फल्थ्यो त्यसमा, बाहिर बाहिर पनि कुद्ने हुन्थ्यो होला। मेरो यो आँखा अब अहिले अपरेसन गर्न छिटो चाँडोभन्दा मैले अपरेसन गर्न सकिनँ भने मेरो यो आँखाको लक्षणमा अब त्यस क्यान्सरहरू हुने भन्नुभएको छ डक्टरहरूले। डक्टरले भन्नुभएको छ आँखाको लागि पैसा त थुप्रो लाग्छ भन्नुभएको छ है। भित्रभित्र आँखाहरू पुरै त्यो डढेर फुटिसकेको आँखा हो है।
काम गर्ने टाइम पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अहिले त्यस्तै आर्थिक समस्यै भएकोले गर्दाखेरि हामी यसो सरसहयोग अभियानमा हिँडेको छौँ।
यो बाबुले न पढ्न पाएको छ न केही है। अनि मेरो श्रीमानको पनि आर्थिक अवस्था छ, उहाँलाई पनि बिरामी हुनुहुन्छ।
श्रीमानलाई के भएको छ?
उहाँलाई चाहिँ एकदम युरिक एसिडहरू, पाइल्सहरू भित्र त्यो पत्थरिया भएर पहिला पनि उयो भएको होइन।
मेरो बिमार भनेको थाइरोइड छ, पाइल्स छ, अनि यो पत्थरिया पनि छ।
अब मिठो मसिनोहरू खानु खोज्छ नानीले है। अनि त्यही भएर यसो चामलहरू रातहरू मिल्छ कि भन्दै यसो खोज्दै खोज्दै चामलहरू पैसाहरू ल्याउँथेँ, कसैले दिनुहुन्थ्यो चामलहरू दुःख देखेर है।
हामीले अब जति हुन थियो हामीले उपचार गरेर पैसा पनि सकियो, केही पनि छैन। त्यही भएको कारणले गर्दाखेरि हामी यसो श्रोताहरूसँग चाहिँ सरसहयोग गरेर उपचार गर्ने भनेर हामी सरसहयोग माग्दै अहिले हामी हिँडिरहेका छौँ।
हजुर पीडामा हुनुहुँदो रहेछ। अनि त्यस पछाडि दिदीको यस्तो हालत छ, सुनेको छु तपाईँ पनि बिरामी हुनुहुन्छ अरे।
बिमारी त भएँ, भइसके पनि अब मैले आफ्नो बालबच्चा श्रीमती कहाँ राख्ने कता राख्ने भन्ने मेरो एउटा बाटो पनि थिएन।
आँखाको त्यो कालो भएको पनि निलो न निलो भएको छ। डक्टरलाई अब हामीले जचाउँदाखेरि भन्नुभएको छ अपरेसन गर्नुपर्छ लाग्छ।
तिमी कति कक्षामा पढ्छौ?
युकेजीमा।
युकेजीमा। पढेर के बन्नु छ तिमीलाई?
डाक्टर।
हामीले केही सहयोग गरिदिन सक्छौँ र उहाँको उद्धार हुन्छ भने हामी गरौँ भनेर म अगाडि बढेको हुँ।
पहिला ग्यास बाल्नुभयो, त्यसपछि बत्ती बा के भयो त्यसमा? शङ्का तपाईँलाई लिक भइरहेको थियो कि?
लिक नै थियो होला, तर मैले चाहिँ त्यस्तो त अनुभवहरू ग्यास गनाएको इधर उधर त थाहा भएन मलाई, थाहा पाइनँ है।
केही पनि थाहा पाउनु भएन है?
ग्यास गनाएको ओरेको भए त मैले केही कमसेकम त्यहाँ केही गर्थेँ होला नि त। अनि त्यो चाहिँ मलाई केही भएन होइन। अनि म पनि अब एकदम नानी बिरामी भएर है, त्यो दिन अघिल्लो दिन रातभरि हस्पिटलमा हामी नानीको लागि बसेको थियौँ है। अनि त्यही त्यो नसाले होला क्या, अब त्यो निन्द्रा लागेको थियो। अनि मलाई पनि अनि गएर एक्कासी मैले पनि बत्ती खोलेँ, ग्यास उयो गरेर त्यो ग्यास अन गर्नु बिर्सेर त्यो ग्यासको बत्ती बालेँ, त्यहाँ झ्यालहरू थिएन। एक्कासी त्यो ग्यासमा आगो लाग्यो। अनि त्यो ग्यासमा छेउमा गएर मात्र बसेर ग्यासमा ठक्क लाइटर बाल्ने बित्तिकै मलाई त त्यो ग्यासको आगोले त वात्त भएर आएर हुरुर भयो। मेरो त यो सब शरीर त सब जलेछ होइन। एक्कासी मलाई चाहिँ त्यो उयो भएर आगो लागेछ। अनि ग्यास चाहिँ सब ड्याममै पड्केर त्यो चुलाहरू सब काचा कुचुक केही थिएन। अनि यो हातहरू चाहिँ अनि त्यतिखेर डढेर पुरै डढेर यस्तो यो कुखुराको खुट्टा जस्तो काक्रा कुक्रो भएको थियो, एउटा केही थिएन, सुकेर यत्रो यत्रो थियो। अनि एक्कासी हामीले चाहिँ अतालिएर उहाँ गएर अञ्चल अस्पतालमा गयौँ है। त्यहाँ लगेर मलाई एक्कासी त्यो अक्सिजनहरूमा राखिदियो होइन। अनि त्यहाँबाट नि एउटा डक्टरले चाहिँ मेरो श्रीमानलाई भन्नुभएछ यो जतिखेर पनि केही हुन्छ भन्नुभएछ। उहाँ रुँदै हुनुहुन्थ्यो। अनि मैले सोधेँ यस्तो यस्तो के भएको होला नि भनेर, मान्छेहरूले पनि मलाई कतिले हेरिरहेको थियो है। अनि मेरो के भन्छ, अनि त्यहाँदेखि त अलिक दिन 2 दिन 3 दिन भएपछि घाउहरू एकदम त्यो अब गर्मीको महिना होइन, एकदम घाउहरू पाकेर पुरै पलात पुलुत हुन थाल्यो। त्यही पनि त्यो डक्टरहरूले है गएर साबुनले नुहाउनु, मिची मिची नुहाउनु भन्यो। अब हामी त अब त्यस्तो अब जानिएन होइन, डक्टरले पनि त्यसो भनेपछि ल नि त भनेर।
घाउमा साबुन लाउन नहुने हो, लगाउनु भयो।
हजुर, उहाँहरूले चाहिँ अब नलाउने साबुन यस्तो यस्तो भन्दा पनि उहाँहरूले पर्छ नै लाउनु पर्छ नै भन्थ्यो है। अनि किन यसरी साबुनहरूले नुहाइदिनुहुन्छ हामीलाई भनेर मैले सोद्धाखेरि किनभने उहाँहरूले चाहिँ यस्तो भन्दा सफा हुन्छ अनि सफा यो पापराहरू सब जान्छ भन्थ्यो। जति साबुनले हामीले मैले नुहाएँ तर त्यति साह्रो घाउ इन्फेक्सन भएर यो ब्यान्डेज बाँधेको भित्रभित्र साबुन छिरेर कुहियो क्या एक्कासी।
तपाईँको यो हात चाहिँ पछि कुहिएर काट्नुभएको?
हजुर, किरा निकालेर काटेको।
यहाँ किर्तिपुरमा आएर दुईवटा किरा निकाल्यो है, दुईवटा किरा परिसकेको रहेछ। अझै पनि हामीले त्यहाँ यसो यताउति नगरिकन एकैचोटि यहाँ काठमाडौँ नआएको भए मेरो त किरा कति फल्थ्यो, त्यसमा बाहिर बाहिर पनि कुद्ने हुन्थ्यो होला।
उहाँको श्रीमान हुनुहुन्छ। दाइ स्वागत छ हजुरलाई।
नमस्ते हजुर।
आज हामीले देख्यौँ छोरी यति रमाइली छन्, बच्चालाई त के थाहा छ र होइन, हजुर पीडामा हुनुहुँदो रहेछ। अनि त्यस पछाडि दिदीको यस्तो हालत छ, सुनेको छु तपाईँ पनि बिरामी हुनुहुन्छ अरे, के भन्न चाहनुहुन्छ, तपाईँको बिमार के हो?
मेरो बिमार भनेको थाइरोइड छ, पाइल्स छ, अनि यो पत्थरिया पनि छ। अब त्यो चाहिँ म कस्तो भने म त पहिला स्वास्थ्य नै राम्रै थिएँ, तर मैले अब हस्पिटलमा 7 महिना उसको सेवा गर्दा गर्दै म एक्लै भएको कारणले गर्दाखेरि म अचानक पछि गएर बिमारी हुन पुगेँ। अनि त्यस पछाडि अब बिमारी त भएँ, भइसके पनि अब मैले आफ्नो बालबच्चा श्रीमती कहाँ राख्ने कता राख्ने भन्ने मेरो एउटा बाटो पनि थिएन। त्यही पनि उहाँ एकजना मेम, हाम्रो प्रियङ्का अधिकारी भन्ने मेम हजुरले, लक्ष्मी मेम हजुरहरूले सहयोग गरेर उहाँहरूले उहाँहरूको घरमा अहिले राखिदिनु भएको छ। र त्यहीँनिर बसेर अहिले कामको सिलसिलामा पनि अब यसो सानोतिनो अरूकै दोकानमा भए पनि काम गरेर गुजारा चलाएको छु। त्यही भएको कारणले गर्दाखेरि अब गुजारा पनि राम्ररी चल्दैन। त्यही भएर मेरो श्रीमती यसो हरेक मान्छेहरूसँग, हरेक श्रोताहरूसँग चाहिँ यसो सरसहयोग मागेर आफ्नो जीविका अहिले हामीले चलाएको छौँ। त्यो त मैले खानाको लागि त म जसो तसो गर्ने गर्छु, तर अब उसको उपचारको लागि चाहिँ हामीले अब जति हुन थियो हामीले उपचार गरेर पैसा पनि सकियो, केही पनि छैन। त्यही भएको कारणले गर्दाखेरि हामी यसो श्रोताहरूसँग चाहिँ सरसहयोग गरेर उपचार गर्ने भनेर हामी सरसहयोग माग्दै अहिले हामी हिँडिरहेका छौँ। र उसको उपचार भइसकेपछि त अब उसलाई राम्रो हुन्छ। अहिले अब उसको सेवा गर्नको लागि नै एकजना मान्छे एक्स्ट्रा चाहिन्छ र त्यो भएको कारणले गर्दाखेरि ड्युटी पनि मैले सायद राम्रो तरिकाले गर्न पाएको छुइनँ। अब अरूको दोकानमा काम गर्दाखेरि मैले एकदम 7 बजे हिँडेँ भने 7 बजी आउनुपर्ने हुन्छ, तर उसको खाना पकाउनु पर्छ, उसको लुगा धुनुपर्छ, उसको हरेक चाहिँ सम्पूर्ण मैले गर्नुपर्ने हुन्छ र काम गर्ने टाइम पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अहिले त्यस्तै आर्थिक समस्यै भएकोले गर्दाखेरि हामी यसो सरसहयोग अभियानमा हिँडेको छौँ।
मलाई चाहिँ अब अहिले एकदम म पीडित छु है। अनि यहाँ मिडियामा म उयो गरेर आएको छु एउटा आशा राखेर। अनि मेरो चाहिँ अब श्रीमानले कमाएको पैसाहरूले चाहिँ अब अलिअलि यस्तो नुन भुटुनहरू खाने पैसा हुन्छ, तर मलाई अहिले आर्थिक उयोमा चाहिँ भनेको मलाई एकदम आँखाको लागि उपचारको लागि चाहिँ मलाई पैसा अलिकति नपुग भएको कारणले म यहाँ सरसहयोगको लागि आएको छु। अनि अब यहाँ मिडियाहरूमा हजुरहरूले भिडियोहरू हेरेर हुन्छ कि मलाई यसो हजुरहरूले हेल्प गर्नु सक्नुहुनेछ भने गर्नुहुन्छ भन्ने मलाई आशा छ। त्यही भएर अनि मैले अब मेरो यो आँखा अब अहिले अपरेसन गर्न छिटो चाँडोभन्दा मैले अपरेसन गर्न सकिनँ भने मेरो यो आँखाको लक्षणमा अब त्यस क्यान्सरहरू हुने भन्नुभएको छ डक्टरहरूले। एउटा आँखादेखि अर्को आँखा पनि इन्फेक्सनहरू हुन्छ भन्ने त्यस्तो कुराहरू गर्नुभएको छ। मलाई चाहिँ अब एकदम दुःख लागेको छ। अब आँखाको लागि नै पैसै छैन, सबैभन्दा ठुलो त आँखा हो। अब यो आँखाको लागि मैले पैसा अब नभएको कारणले म यहाँ मिडियामा आएर बोल्नु सकेँ, मिडियामा आएको छु बोल्नलाई। हजुरहरूको कृपाले अब मलाई सहयोग हुन्छ भने, हजुरहरूले सहयोग दिनुभयो भने म नयाँ जीवन पाउनेछु।
आज उहाँसँग हजुर जोडिनु भएको छ, हजुरले लिएर पनि आउनु भएको छ जस्तो लाग्यो मलाई होइन। हजुरले चाहिँ कहाँसम्म उहाँलाई चिन्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँको कुराकानी हजुरले के गर्न चाहनुहुन्छ?
मैले त उहाँलाई भर्खरै चिनेको हो। उहाँको अवस्था हेर्दाखेरि मैले एकदम दर्दनाक देखेँ होइन। उहाँको अब हामी एउटा मानवताका नाताले हामीले केही सहयोग गरिदिन सक्छौँ र उहाँको उद्धार हुन्छ भने हामी गरौँ भनेर म अगाडि बढेको हो।
उहाँलाई चिनेको धेरै भएको छैन हजुरले?
हजुर, मैले एक महिना जति भयो।
उहाँले भनेअनुसार खर्च 2-2.5 लाख पैसा लाग्छ भन्ने जस्तो कुरा गर्नुभयो होइन। त्यसमा चाहिँ हजुरले जानकारी पाएअनुसार नै त्यही नै हो, 2-2.5 लाख भयो भने?
त्यही हो, त्यही हो। हजुर हजुर, उहाँको आँखा त एउटा पुरै एउटा ड्यामेज छ, त्यो आँखा चाहिँ नि निकालेर अर्को आर्टिफिसियल आँखा प्रत्यारोपण गरिदिन्छु भनेर भनेको छ तिलगङ्गामा होइन। अनि अर्को कुरो उहाँको जुन गालाको स्किनहरू पनि समस्याग्रस्तै छ, त्यसलाई पनि अब चाहिँ तपाईँको सर्जरीहरू गर्नलाई त्यो मिनिमम 2-2.5 लाख रुपियाँ खर्च उहाँको आउँछ हस्पिटलको रिपोर्ट अनुसार।
त्यसमा हजुरले अलिकति साथमा साथ हातमा हात लगाएर चाहिँ हिँड्न खोजिराख्नु भएको छ होइन। दाइ हजुरको यो अभियानलाई हामी सफल पार्न चाहन्छौँ होइन। हजुर पनि एउटा मानव नाताले एउटा समाजसेवी हुनुहुन्छ है, र समाजसेवीको नाताले भए पनि उहाँलाई हजुरले पनि सपोर्ट गरिदिनु होला भन्न अन्तिममा हजुरले हेरेर बस्नुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, म सम्पूर्ण देशवासी र विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी नेपाली एउटा सहयोगी मनका मान्छे हौँ र उहाँको यो अवस्था हेरेर सबैले जे जति सकिन्छ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।